नमस्कार, 83 हेल्थ न्युजमा तपाईहरुलाई स्वागत छ। अहिलेको समयमा मोटोपन एउटा आम समस्या भएको छ र मोटोपनका कारण विभिन्न रोग पनि मानिसहरूमा देखिन थालेको छ। मोटोपन हुनुका कारणहरू असन्तुलित जीवनशैली, असन्तुलित आहार, शरीरलाई पर्याप्त व्यायाम नहुनु, मानसिक तनाव र केही रोगका कारण पनि मोटोपनको समस्या हुने गर्दछ। आज हामी तपाईलाई बिना एक्सर्साइज कसरी मोटोपन घटाउने बारेमा वैज्ञानिक आधार बताउनेछौँ। त्यसका लागि यो भिडियोलाई धैर्य गरी पुरा हेर्नुहोला। यदि तपाईलाई कुनै रोग छैन भने यो भिडियोमा भनिएको जस्तै गर्नुभयो भने तपाईको मोटोपनको समस्या बिना एक्सर्साइज केही हप्तामै घट्दै जानेछ। तर तपाईमा कुनै रोग छ भने चाहिँ यो भिडियोमा भनिएको कुरा डाक्टरसँग सल्लाह लिएर मात्रै गर्नुहोला। सबैभन्दा पहिला हामीले आफ्नो शरीरको बारे केही आधारभूत कुरा जान्नुपर्ने हुन्छ। जस्तै हाम्रो शरीर छाला, आँखा, नाक, मृगौला, छोटो आन्द्रा, ठुलो आन्द्रा, दिमाग, नसा, हड्डी, धेरै अङ्ग मिलेर एउटा शरीर बन्छ। त्यही अङ्गलाई चाहिने तत्त्व जस्तै oxygen, carbon, hydrogen, nitrogen, calcium, phosphorus, potassium, sulphur, sodium जस्तै 12वटा मुख्य तत्त्व शरीरमा हुन्छ र 13औं तत्त्वमा धेरै प्रकारको थोरै थोरै तत्त्व शरीरमा हुन्छ र ती तत्त्वलाई पूर्ति गर्न हामीले विभिन्न प्रकारको खाना खान्छौँ र शरीरमा ती तत्त्वको असन्तुलन भयो भने पनि हामीलाई विभिन्न रोग लाग्न सक्छ, जस्तै सुगर, कपाल झर्नु, छालाको रोग, धेरै किसिमको रोग लाग्न सक्छ। त्यसैले हाम्रो शरीरलाई सन्तुलित राख्न हामीले शरीरले जति ऊर्जा खर्च गर्छ त्यति नै खाना खानुपर्छ। जब हाम्रो शरीरले जति ऊर्जा खर्च गर्छ त्यो ऊर्जा भन्दा खर्च गरेको भन्दा यदि हामीले बढी खायौँ भने हाम्रो शरीर मोटाउन थाल्छ र मोटोपनको समस्या त्यसपछि सुरु हुन थाल्छ। त्यसैले हाम्रो शरीरलाई जति खानाको आवश्यकता पर्छ हामीले त्यति नै खानुपर्छ। जस्तै शरीरलाई चाहिने महत्त्वपूर्ण प्रोटिनले शरीरलाई रोगसँग बचाउँछ, शरीरको मर्मत गर्छ। त्यसैले हाम्रो शरीरलाई खाना महत्त्वपूर्ण हुन्छ, तर खाना सन्तुलित ढङ्गमा खानुपर्ने हुन्छ। हामीले आधारभूत रूपमा शरीरले कसरी काम गर्छ भन्ने कुरा बुझ्यौँ। अब हामी कसरी मोटोपन बिना एक्सर्साइज गरेर घटाउन सकिन्छ भन्ने विषयमा प्रवेश गर्छौँ। ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र यो भिडियोमा भनिएको कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोला। मुख्य कुरा तपाईको शरीरले कति काम गर्छ र कति ऊर्जा खर्च गर्छ, कति खाना खानुपर्छ। र धेरै मानिसहरू एक्सर्साइज गर्छन् तर पनि मोटोपन घट्दैन, किनकि मानिलिनुहोस् एक्सर्साइज गरेपछि तपाईको शरीरले खर्च गरेको भन्दा धेरै खानुभयो भने तपाईले जति एक्सर्साइज गरे पनि तपाईको मोटोपन घट्दैन। अब जान्नुहोस् कति खाने र कसरी खाने। जीवनमा तपाईले यदि खान जान्नु भएन भने तपाई स्वस्थ रहन सक्नुहुन्न। त्यसैले एउटा भनाइ छ, तपाईले यदि खान जान्नु भएन भने जिन्दगीमा केही पनि जान्न सक्नुहुन्न। मुख्य रूपमा शरीर मोटो हुनुको मुख्य कारण भनेको तपाईको शरीरलाई चाहिने भन्दा बढी क्यालोरी तपाईले खानुभयो भने तपाईको शरीर मोटाउँछ। सरल भाषामा बुझ्दा एउटा गाडी केले चल्छ? फ्युलले चल्छ, पेट्रोल डिजेलले चल्छ। गाडी जति धेरै चल्छ, जति धेरै गाडी गुड्छ, त्यति त्यो अनुसारको गाडीले पेट्रोल यानि फ्युल खान्छ। त्यस्तै गरी मानिसको शरीर पनि जति शरीरले काम गर्छ त्यो अनुसारको मानिसको शरीरलाई खानाको आवश्यकता पर्छ। त्यस्तै गरी गाडीले जुन खाने पेट्रोल छ, पेट्रोललाई लिटरमा हिसाब गरिन्छ भने मानिसले खाने खानालाई पनि क्यालोरीमा हिसाब गरिन्छ। अब जान्नुहोस् क्यालोरीको बारेमा। क्यालोरी नहुने खानेकुराहरू, पानीमा क्यालोरी हुँदैन, फाइबरमा क्यालोरी हुँदैन, भिटामिनमा पनि क्यालोरी हुँदैन र मिनरल्समा पनि क्यालोरी हुँदैन। अब जान्नुहोस् क्यालोरी हुने खानाहरू। मुख्यतः क्यालोरी तीन प्रकारको खानामा हुन्छ। नम्बर 1 कार्बोहाइड्रेट। कार्बोहाइड्रेट कुन कुन खानामा पाइन्छ भने रोटी, भात, तरकारी, फलफुल खानेकुराहरूमा कार्बोहाइड्रेट पाइन्छ। 2 नम्बरमा प्रोटिन। प्रोटिन जस्तै दाल, गेडागुडी जस्ता खानेकुराहरूमा पाइन्छ। 3 नम्बरमा फ्याट भनेको तेल, बोसो, घिउ जस्तो खानेकुरामा पाइन्छ। अब जान्नुहोस् हामीले जहिले खाने खानामा दैनिकी हामीले कति क्यालोरी खान्छौँ र कति क्यालोरी हुन्छ। जस्तै तरकारीको उदाहरणमा एउटा 100 ग्रामको गलभेडामा 90% पानी हुन्छ र पानीमा त क्यालोरी हुन्न। अब जुन 10% बाँकी हुन्छ त्यसमा 5% कार्बोहाइड्रेट हुन्छ भने अरू 5% फाइबरहरू, अरू विभिन्न चिजहरू त्यसमा पाइन्छ। अब मान्नुहोस् 5% कार्बोहाइड्रेटमा अब त्यसमा क्यालोरी हुन्छ। अब जान्नुहोस् 5% कार्बोहाइड्रेटको कति क्यालोरी हुन्छ।
जहिले पनि कार्बोहाइड्रेट भएको खानेकुराहरूलाई क्यालोरीमा हिसाब गर्दाखेरि यदि 5% जुन हाम्रो कार्बोहाइड्रेट छ भने त्यसलाई 4 गुणा चाहिँ हामीले गुणन गर्नुपर्ने हुन्छ। भनेपछि अब जुन गलभेडामा 5% कार्बोहाइड्रेट थियो भने अब 5 गुणा तपाईँको 4लाई गऱ्यौँ भने 20% चाहिँ तपाईँको चाहिँ क्यालोरी हुन्छ। भनेपछि एउटा 100 ग्रामको गलभेडामा हुने 5% कार्बोहाइड्रेट चाहिँ हामीले एउटा गलभेडा खायौँ भने, हामीले 100 ग्रामको एउटा गलभेडा खायौँ भने त्यसमा हामीले 20 क्यालोरी खान्छौँ। तपाईँले यसरी बुझ्नु। त्यस्तै गरी मोटामोटी सम्पूर्ण तरकारीमा 100 ग्राम तरकारी खानुभयो भने त्यसमा 5% कार्बोहाइड्रेट हुन्छ र 5 को 20 क्यालोरी हुन्छ भनेर तपाईँले बुझ्न सजिलो हुन्छ। यस्तै गरी मान्नुहोस् फलफुलमा चाहिँ तपाईँले फलफुल 100 ग्राम खानुभयो भने त्यसमा चाहिँ तरकारीभन्दा अलि बढी क्यालोरी हुन्छ। 100 ग्राममा तपाईँको 50% पानी हुन्छ भने त्यसमा चाहिँ मानिलिनुहोस् 50% क्यालोरी हुन्छ। भनेपछि तपाईँले 100 ग्रामको एउटा स्याउ खानुभयो भने त्यसमा 50% क्यालोरी खानुहुन्छ। अब जस्तै रोटी जुनै पिठोको भए पनि मान्नुहोस् एउटा रोटी 35 ग्रामको छ। 35 ग्रामको एउटा रोटीमा 10% पानी हुन्छ, बाँकी 25% कार्बोहाइड्रेट हुन्छ। भने हामीले अघि नै भनेका थियौँ कार्बोहाइड्रेटको 4 गुणा हामी हिसाब गर्नुपर्ने हुन्छ। भनेपछि 25% तपाईँको कार्बोहाइड्रेटको 4लाई गुणन गर्दा एउटा रोटीमा मोटामोटी ठिक्कको एउटा रोटीमा तपाईँको 100 क्यालोरी हुन्छ। त्यस्तै गरी बिस्कुट, पाउरोटीहरू पनि रोटीकै क्याटेगोरीमा पर्छ। त्यस्तै गरी हामीले सबैभन्दा धेरै खाने खानामा पनि तपाईँले हेर्ने हो भने लगभग तपाईँले 100 ग्राम पकाएको खाना खानुभयो भने त्यसमा तपाईँको 75% लगभग पानी हुन्छ, 25% चाहिँ शुद्ध खाना मात्रै हुन्छ। अब त्यो 25% शुद्ध जुन चामल हुन्छ त्यसको तपाईँले क्यालोरी हिसाब गर्नुभयो भने अघि नै मैले रोटीमा भने जस्तै 25% कार्बोहाइड्रेटको गुणन गर्नुहोस् 4लाई, 25% तपाईँले चामल खानुभयो भने, भात खानुभयो भने, खाना खानुभयो भने तपाईँले 100 क्यालोरी खानुहुन्छ। धेरै मानिसहरू चाहिँ मोटोपन भयो भनेर म त खाना खाँदिनँ, म त मोटाएर रोटी खान थालेको छु भन्ने गर्छन्। तपाईँले बुझ्नुभयो होला रोटी र खानामा बराबर क्यालोरी पाइन्छ। त्यसैले तपाईँले खाना खान छोड्नु भएर रोटी चाहिँ टन्न खानुभयो भने तपाईँ दुब्लाउनुहुन्न, तपाईँको मोटोपन घट्दैन। त्यस्तै गरी मैले किन फलफुल र तरकारीको तपाईँलाई भने फलफुल र तरकारीमा चाहिँ जस्तै आलुमा चाहिँ अलिक बढी क्यालोरी हुन्छ। तपाईँले 200 ग्राम आलु खानुभयो भने 200 नै क्यालोरी खानुहुन्छ। यदि तपाईँले त्यस्तै गरी फलफुलमा केरा र आँप 200 ग्राम नै खानुभयो भने 200 ग्राम नै क्यालोरी खानुहुन्छ। त्यस्तै गरी गुलाब जामुन र सबै प्रकारको तेलमा तारेको खानेकुराहरू तपाईँले खानुभयो भने 100 ग्राम तेलमा तारेको खानेकुरा खानुभयो भने 100 ग्रामको गुणन चाहिँ 5मा गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले 100 ग्राम तेलमा तारेको खानेकुरा खानुभयो भने 500 क्यालोरी खानुहुन्छ। यसरी याद गर्नुहोला। त्यस्तै गरी सबैभन्दा धेरै क्यालोरी हुने खाना चाहिँ प्योर फ्याट, तेल, घिउ, बोसो भएको मासु। यदि तपाईँले 100 ग्राम घिउ खानुभयो भने तपाईँले 900 क्यालोरी खानुहुन्छ। अब तपाईँले बुझ्नुभयो होला कसरी मोटोपन कम गर्न सकिन्छ। मोटो हुनुहुन्छ भने सलाद, भेजिटेबल, फलफुल धेरै खानुहोस्। क्यालोरी भएको तेल, खाना, रोटी, मिठाई, मोमो, चाउमिन जस्तो चिजहरू कम खानुहोस्। र तपाईँले सरल रूपमा के बुझ्नुहोस् भने तपाईँको शरीरलाई चाहिने क्यालोरी भन्दा तपाईँले बढी खानुभयो भने तपाईँको शरीरमा बोसो लाग्दै जान्छ, तपाईँ मोटाउँदै जानुहुन्छ। यदि तपाईँको शरीरमा जति आवश्यक पर्ने क्यालोरी तपाईँले खानुभयो भने तपाईँको शरीर ठिक्क लेभलमा हुन्छ। यदि तपाईँ मोटो हुनुहुन्छ भने तपाईँले उदाहरणको लागि तपाईँलाई 2000 क्यालोरी दैनिक आवश्यक पर्छ भने 1600 मात्रै खानुहोस्। 400 चाहिँ तपाईँको शरीरले जुन तपाईँको मोटो शरीर जुन बोसो छ त्यो बोसोबाट क्यालोरी लिन्छ र तपाईँको शरीर दुब्लाउँदै जान्छ। अब तपाईँले क्यालोरीको विषयमा त आधारभूत कुरा थाहा पाउनुभयो, तर तपाईँको शरीरलाई चाहिँ दैनिकी कति क्यालोरीको आवश्यकता पर्छ यो कसरी थाहा पाउने? मानिसको शरीरलाई कति क्यालोरी आवश्यक पर्छ भनेर मानिसको हाइट, वेट, उमेर र त्यो मानिसले के काम गर्छ भन्नेमा निर्धारित हुन्छ। र हाम्रो शरीरलाई कति क्यालोरी चाहिन्छ भनेर जान्नको लागि चाहिँ बीएमआर फर्मुलाबाट तपाईँले जान्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तीनटा तरिका छ। एउटा चाहिँ तपाईँले गुगलमा गएर पनि गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ तपाईँले क्यालकुलेटरबाट हिसाब गरेर निकाल्न सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ तपाईँ हस्पिटलमै गएर ल्याबमा गएर चेक गर्नुपर्ने हुन्छ।
र सबैभन्दा सजिलो तरिका भनेको चाहिँ गुगलमा गएर BMR type गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ त्यहाँ एउटा क्यालकुलेटर खोलिन्छ। त्यसमा तपाईँको हाइट CM हाल्नुहोस्, वेट हाल्नुहोस्, उमेर हाल्नुहोस्। त्यसपछि तपाईँलाई दैनिकी कति क्यालोरी चाहिन्छ त्यहाँ तपाईँलाई देखाउँछ। तर यो फर्मुलाबाट देखाइने क्यालोरी चाहिँ तपाईँको शरीरले नर्मल त्यत्तिकै रहँदा, कुनै काम नगर्दा आवश्यक पर्ने क्यालोरी मात्रै देखाउँछ। तपाईँले कुनै एक्स्ट्रा फिजिकल एक्सर्साइज गर्नुहुन्छ, कुनै जिम गर्नुहुन्छ अथवा कुनै हार्ड काम गर्नुहुन्छ भने तपाईँले त्यो काम अनुसारको क्यालोरी चाहिँ फेरि एड गर्नुपर्ने हुन्छ। तपाईँहरूको सजिलोको लागि एउटा मानिसलाई दिनमा कति क्यालोरी चाहिन्छ म केही तपाईँहरूको सजिलोको लागि बताउँदैछु। नर्मल मानिस जो अफिसको काम गर्छ, त्यति हार्ड वर्क गर्दैन, काम सजिलो छ, त्यति बल गरेर काम गर्नु पर्दैन भने ती मानिसको लागि 1600 देखि 1700 क्यालोरी दैनिकी भए पुग्छ। तर कोही मानिस भारी बोक्छ, बलको काम गर्छ, धेरै दुःखको काम गर्छ, धेरै दुःख गर्छ भने ती मानिसलाई दैनिकी 2500 देखि 3000 क्यालोरीको आवश्यकता पर्छ। र तपाई यदि फिजिकल एक्सर्साइज दैनिकी गर्नुहुन्छ भने, नर्मल तपाई फिजिकल एक्सर्साइज गर्नुहुन्छ, अलिअलि कुद्नुहुन्छ भने तपाईलाई 150 देखि 200 क्यालोरी चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाई जिम गर्नुहुन्छ भने चाहिँ तपाईलाई अब अलिक बढी क्यालोरी चाहिन्छ भनेको तपाईलाई त्यसपछि 200 देखि 300 क्यालोरी तपाईले चाहिँ एक्स्ट्रा तपाईको चाहिँ फेरि एड गर्नुपर्ने हुन्छ। यदि तपाईले यो भिडियोमा भनेको जस्तै सम्पूर्ण कुरा फलो गर्नुभयो भने तपाईको वेट, तपाईको मोटोपना केही हप्तामै 200% घट्नेछ।
पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद। यदि तपाईलाई 83 न्युज च्यानलमा हेर्नुभएको भिडियोले केही फाइदा भयो भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। र फेरि यस्तै जानकारीमूलक भिडियो अपलोड भएको जानकारी पहिला थाहा पाउन बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गर्नुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। नमस्कार।